अहिले शुभेक्षा एफएम 96.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shubhekshafm.com.np सुन्दै हुनुहुन्छ। अब तपाईँ सुन्न सक्नुहुनेछ खबरै खबरको संगालो शुभेच्छा समाचार। शुभेच्छा समाचार। नमस्कार। शुभेच्छा एफएम 96.6 मेगाहर्जको साँझ 7 बजेको शुभेच्छा समाचारमा स्वागत छ। म सुजन प्रेमी। यो समाचार तपाईले शुभेच्छा एफएम 96.6 मेगाहर्ज मार्फत बागलुङका साथै आसपासका जिल्लाहरूमा प्रत्यक्ष र हाम्रो अनलाइन प्रसारण www.shubhekshafm.com.np मार्फत संसारभरिकै साथ सुन्दै हुनुहुन्छ। अहिले विश्वभर फैलिरहेको कोरोना भाइरसको नयाँ भेरिएन्टसहितको संक्रमण नेपालमा दिन प्रतिदिन बढिरहेको छ। यसको संक्रमण बागलुङ जिल्लामा पनि दिनहुँ जसो फेला परिरहेको छ भने जैमिनी नगरपालिकामा पनि यसका संक्रमितहरू दिनहुँ जसो भेटिरहेका छन्। कोरोना भाइरसको संक्रमणबाट बच्नु सबैभन्दा उत्तम उपाय सुरक्षित रूपमा घरमै बस्नु हो। यो सन्देशसँगै समाचार सार सुरु गरौँ। जैमिनीमा 109 जनाको कोरोना रिपोर्ट आउन बाँकी रहेको सम्बन्धी प्रसङ्गबाट। जैमिनी नगरपालिकाका 109 जनाको कोरोना रिपोर्ट आउन बाँकी रहेको छ। जेठ 6 र 7 गते स्वाब सङ्कलन गरी परीक्षणको लागि पठाइएको नमुनाको रिपोर्ट आउन बाँकी रहेको हो। नगरपालिकाको वडा नम्बर 8 चिस्तीका 10 जना, वडा नम्बर 9 वडा नम्बर 7 जैदीका 27 जना, वडा नम्बर 6 अर्जेवाका 34 जना, वडा नम्बर 5 बिनामारीका 24 जना, वडा नम्बर 2 दमेकका 11 जना र वडा नम्बर 1 कुस्मिसेराका 3 जना गरी 109 जनाको स्वाब सङ्कलन गरी धौलागिरी अस्पतालको प्रयोगशालामा पठाइएकोमा अझै पनि रिपोर्ट नआएको जैमिनी नगरपालिकाका स्वास्थ्य शाखा संयोजक गोविन्द प्रसाद आचार्यले जानकारी दिनुभयो। नगरपालिकाले बिहिबार र शुक्रबार वडा वडामा नै पुगेर स्वाब सङ्कलन गरेको थियो। जैमिनी नगरपालिकामा अहिले 48 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्, जसमध्ये एकजना गण्डकी मेडिकल कलेज पोखरामा उपचार गराइरहेका छन्। अन्य सबै होम आइसोलेसनमा रहेको नगरपालिकाले जनाएको छ। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य शाखा संयोजक आचार्यले जानकारी दिनुभएको छ। राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष दक्ष पौडेलले कुश्मिसेरा प्राथमिक स्वास्थ्य केन्द्रलाई 3वटा अक्सिजन सिलिण्डर सहयोग गर्नुभएको छ। बागलुङको अमलाचौरका पौडेलले आफ्ना बाबुको सम्झनामा स्थापित भिमनाथ शर्मा पौडेल स्मृति प्रतिष्ठानको तर्फबाट निशुल्क रूपमा 3वटा अक्सिजन सिलिण्डर सहयोग गर्नुभएको हो। आइतबार प्रतिष्ठानका बागलुङ संयोजक गोविन्द बहादुर पौडेलले जैमिनी नगरपालिकाका नगर प्रमुख इन्द्रराज पौडेल, अस्पताल व्यवस्थापन समितिका अध्यक्ष तथा जैमिनी नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष भूपेन्द्र थापा, स्वास्थ्य संयोजक गोविन्द प्रसाद आचार्य र अस्पतालका डाक्टर राजु भट्टराई छेत्रीलाई 2वटा ठुलो र 1वटा एम्बुलेन्समा राख्ने सानो खालको सिलिण्डर हस्तान्तरण गर्नुभएको नगरपालिकाले जनाएको छ। सहयोगप्रति धन्यवाद दिँदै जैमिनी नगरपालिकाका नगर प्रमुख इन्द्रराज पौडेलले महामारीको समयमा निजी क्षेत्रबाट गरिने सहयोगले ठूलो राहत पुग्ने बताउनुभयो। यता संयोजक गोविन्द बहादुर पौडेलले कुस्मिसेरामा अरू पनि सिलिण्डर आवश्यक भए पनि तत्कालको लागि 3वटा सहयोग गरिएको बताउँदै थप सिलिण्डर पनि सहयोग हुने आश्वासन दिनुभएको छ। कोरोना कहरका कारण विभिन्न माध्यमबाट समेत मनोपरामर्श र औषधि उपचार समेत भइरहेको अवस्थामा बागलुङ नगरपालिकामा भने अन्तर्राष्ट्रिय स्तरको स्वास्थ्य सेवा प्रदान गर्न टेलिमेडिसिन कार्यक्रम ल्याइएको छ। बागलुङ नगरपालिकाको पहलमा नगरपालिकामा यो पाइलट प्रोजेक्टको रूपमा सुरु हुन लागेको नगर स्वास्थ्य शाखाले जानकारी दिएको छ। सो कार्यक्रमले जटिल प्रकारका स्वास्थ्य समस्या गाउँकै स्वास्थ्य चौकीबाट समाधान गरिनेछ, जसमा अनलाइन मार्फत विदेशी विशेषज्ञ डाक्टर समेत उपचार तथा परामर्शमा सहभागी हुनेछन्। यसबाट जटिल तथा दीर्घरोगीहरूले बढी स्वास्थ्य सेवा तथा परामर्श पाउने बागलुङ नगरपालिकाको अपेक्षा रहेको छ। बागलुङ नगरपालिका एनआरएन युके र अन्तर्राष्ट्रिय बागलुङ समाजले संयुक्त सहकार्यमा नगरपालिकामा नमुनाका रूपमा सो टेलिमेडिसिन कार्यक्रम सुरु गर्न लागेको बताइएको छ। कुनै पनि स्वास्थ्य सम्बन्धी जटिल समस्या आएमा स्थानीय स्वास्थ्यकर्मीले काठमाडौँ पोखरा रेफर गर्नुपर्ने अवस्था रहँदै आएकोमा अनलाइनको माध्यमबाट विभिन्न देशमा रहेका विषय विज्ञहरूको डाक्टरको सल्लाह तथा परामर्शमा औषधि उपचार तथा परामर्श गर्ने कार्यक्रम नै टेलिमेडिसिन कार्यक्रम रहेको बागलुङ नगरपालिकाका स्वास्थ्य शाखा संयोजक रामप्रसाद खनालले जानकारी दिनुभयो। कार्यक्रम सुरु गर्न थालिएको भए पनि कोरोनाका कारण ध्यान जति कोरोना नियन्त्रणमा गएर केही ढिलाइ भएकोमा अब तत्कालै सुरु गरिने बागलुङ नगरपालिकाले जनाएको छ। यो कोरोना महामारीमा समेत सहयोगी भूमिका खेल्न टेलिमेडिसिन कार्यक्रममा आएको उहाँको तर्क छ। नगरपालिकामा स्वास्थ्यको पहुँच बढाउन टेलिमेडिसिन कार्यक्रम ल्याउनको लागि सहजीकरण गरिएको बागलुङ नगरपालिकाका नगर प्रमुख जनकराज पौडेलले जानकारी दिनुभएको छ। एनआरएनए अन्तर्राष्ट्रिय समितिका महासचिव एवं अन्तर्राष्ट्रिय बागलुङ समाजका सल्लाहकार डाक्टर हेमराज शर्मा तथा चार भन्ज्याङ तमु समाज युकेका अध्यक्ष चन्द्र गुरुङको पहलमा बागलुङ नगरपालिकामा नमुनाका रूपमा कार्यक्रम सञ्चालनमा आउनेछ। यो कार्यक्रम प्रभावकारी हुँदै आए जिल्लाको दुर्गम पालिका, ढोरपाटन, बडीघाट लगायतमा समेत सुरु गरिने अन्तर्राष्ट्रिय बागलुङ समाजका कार्यालय प्रमुख सुरेन्द्र कणेलले जानकारी दिनुभयो। चार भन्ज्याङ तमु समाज युकेले हाल पर्वतको फलेवास नगरपालिकामा सन् 2013बाटै टेलिमेडिसिन सेवा सञ्चालन गरिसकेको छ। टेलिमेडिसिन सेवाको माध्यमबाट बिरामीको उपचारमा अन्तर्राष्ट्रिय स्तरको पहुँच राख्न सकिने बताइएको छ। पर्वतबाट कोरोना आशंकामा परीक्षणको लागि पठाएका स्वाबको नतिजा लामो समयसम्म नआउँदा समस्या हुन थालेको छ। पर्वत जिल्लाबाट पठाइएका करिब 250को संख्याको स्वाब नतिजा आउन बाँकी छ। गत वैशाख 28 गतेदेखि यताका स्वाबको नतिजा नआउँदा जाँच गराएका व्यक्ति अन्यलमा परेका छन् भने व्यवस्थापकीय जिम्मेवारीमा समेत रहेका निकाय पनि अन्यलमा छन्। कुस्मा नगरपालिकाका स्वास्थ्य संयोजक उमाकान्त सापकोटाका अनुसार एक हप्तादेखि 10 दिनसम्मका रिपोर्ट अझै आएका छैनन्। उहाँले कुनै उपाय नदेखेपछि फेसबुक मार्फत सरकारलाई ध्यानाकर्षण गराउनु भएको छ। संक्रमितको आशंकामा परीक्षण गरिएको रिपोर्टको नतिजा ढिलो आउँदा आफूहरू अन्यलमा रहेको सापकोटाको भनाइ छ। प्रयोगशालाले ढिलो रिपोर्ट दिँदा कन्ट्याक्ट ट्रेसिङको पनि कुनै अर्थ नरहने उहाँको गुनासो छ। संक्रमणको आशंका गरिएकाहरू समुदायमा घुलमिल भइसके, अलिकति रुगाखोकी लागेका पनि निको भइसकेका छन्, उहाँले भन्नुभयो। विश्व स्वास्थ्य सङ्गठनले कोरोना संक्रमित भएको 10 दिनपछि एकले अर्कोलाई सर्दैन र गम्भीर लक्षण पनि देखिँदैन भनेर भनेको छ। 7 देखि 10 दिन अगाडि पठाएका स्वाबको नतिजा अब आउँदा पोजिटिभ आयो भने उनीहरू संक्रमित सरह मानिने कि नमानिने अहिले यो बहसको विषय बनेको छ। कुस्माका 97, बिहादीका 67, फलेवासका 102 जनाको रिपोर्ट आउन बाँकी रहेको स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। कोरोना परीक्षणको नतिजा ढिलो आउँदा आम मानिसमा चिन्ता बढ्न थालेको छ। पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष राजेन्द्र पौडेलले रिपोर्ट ढिलो आउँदा मानिसले फोन गरेर हैरान पार्न थालेको बताउनु भएको छ। स्वास्थ्य निर्देशनालय र प्रयोगशालामा थन्किएका शवको परीक्षण भए नभएका बारेमा जानकारी नभएपछि उहाँले केही दिन पर्खनुहोस् भन्ने बाहेक कुनै जवाफ नभएको जानकारी दिनुभयो। स्वास्थ्य निर्देशनालय पोखराका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले धेरै जिल्लाबाट शव बढी मात्रामा आउँदा प्रयोगशालामा लोड भएकाले नतिजा ढिला भएको बताउनु भएको छ। उहाँले केही रिपोर्ट पोखराबाट काठमाडौँको प्रयोगशालामा समेत पठाइएको र त्यहाँबाट रिपोर्ट दिन झनै ढिला हुँदा समस्या भएको बताउनुभयो। उहाँले सोमबारसम्म रिपोर्ट आइपुग्ने जानकारी दिनुभएको छ। पछिल्लो समय देशभर कोरोना संक्रमणबाट थप 193 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 6346 पुगेको छ। यस्तै पछिल्लो समय 7914 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 18,965 जनाको PCR परीक्षण गर्दा 7,598 र 961 जनाको एन्टिजेन परीक्षण गर्दा 316 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेहरूको कुल संख्या 5,13,241 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो समय पुष्टि भएकाहरूमध्ये 2,821 जना काठमाडौँ उपत्यकाका मात्रै रहेका छन्। यता पछिल्लो समय 7,664 जना कोरोना संक्रमितहरू निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोनाबाट निको हुनेको संख्या 3,91,348 पुगेको छ। अहिले नेपालमा 1,15,547 जना कोरोनाका सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। नेपालका 50 जिल्लामा कोरोना भाइरसको संक्रमण व्यापक रूपमा फैलिएको पाइएको छ। प्रति 1 लाख मानिसमध्ये 10 जनामा कोरोना भएमा त्यहाँ व्यापक रूपमा फैलिएको बुझिने र अहिले देशका 50 जिल्लामा प्रति 1 लाखमा 10 जना भन्दा धेरैमा कोरोना संक्रमण देखिएको महामारी विज्ञ डाक्टर अर्चना श्रेष्ठले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दैनिक प्रेस ब्रिफिङमा डाक्टर श्रेष्ठले देशभरको तथ्याङ्क अनुसार प्रति 1 लाखमा 27.8 जनालाई कोरोना संक्रमण पुष्टि भएको बताउनु भएको छ। पछिल्लो हप्ता संक्रमण दर 5.7% घटेको छ, तर काठमाडौँ उपत्यका तथा सहरी क्षेत्रमा संक्रमण दर घटेर गाउँ गाउँमा बढेको पाइएकाले महामारी झनै कठिनतर्फ गएको उहाँको भनाइ छ। डाक्टर श्रेष्ठले सहरबाट गाउँमा पुगेकाहरूलाई स्वास्थ्यको मापदण्ड पालना गर्न गराउन आग्रह समेत गर्नुभएको छ। पछिल्लो हप्ता बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा कोरोना संक्रमण दर घटेको छ भने अरू प्रदेशमा बढ्न थालेको छ। प्रदेश नम्बर 2 मा भने पछिल्लो हप्ता संक्रमण दर झण्डै 105% बढेको छ। यो हप्ता प्रति 10 लाख मानिसमध्ये 131.7% मानिसमा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै कुल परीक्षणको संक्रमण दर 46.7% रहेको छ। यस्तै गएको वर्षको तुलनामा यो वर्ष संक्रमितको उमेर गत दर उस्तै रहेको पनि महामारी विज्ञ डाक्टर श्रेष्ठको भनाइ छ। धेरैले भारतीय भेरिएन्ट कम उमेरमा बढी देखिएको बताए पनि औसतमा अघिल्लो वर्षको जस्तै भएको, तर ज्यान गुमाउने दर भने कम उमेरतर्फ बढी भएको उहाँले बताउनुभयो। अहिले नेपालमा कोरोना संक्रमण पुष्टि भएका मध्ये 1.3% ज्यान गएको छ। नयाँ भेरिएन्ट संक्रमण भएर सामान्य लक्षण देखिएको अवस्थामा 81 गम्भीर अवस्था आउन सक्ने भएकाले सामान्य लक्षणमै परीक्षण गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। नक्कली सेनिटाइजर उत्पादन गरी बिक्री वितरण गर्ने एक कारखानामा प्रहरीले छापा मारेको छ। अवैधानिक रूपमा चलाइरहेको र स्वास्थ्यको मापदण्ड विपरीत उत्पादन गरिरहेको नक्कली सेनिटाइजर उत्पादन गरी बिक्री वितरण गर्ने ललितपुरको महालक्ष्मी नगरपालिका 4 इमाडोलका शीतल हाइटमा रहेको कारखानामा प्रहरीले छापा मारेको हो। महानगरीय अपराध महाशाखाको टोलीले कारखाना सञ्चालक आशिष प्याकुरेललाई नियन्त्रणमा लिएको छ। यस्तै कारखानाबाट तयारी अवस्थामा रहेको सेनिटाइजर उत्पादनको लागि आवश्यक पर्ने कच्चा पदार्थ लगायत सामग्री पनि नियन्त्रणमा लिएको महानगरीय अपराध महाशाखाका वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी चन्द्रकुबेर खापुङले जानकारी दिनुभयो। स्वास्थ्यका लागि प्रतिकूल र निम्न गुणस्तरको सेनिटाइजर उत्पादन तथा बिक्री वितरण भइरहेको सूचनाको आधारमा छापा मारिएको उहाँले बताउनुभयो। एसएसपी खापुङले उत्पादित सेनिटाइजर ल्याब टेस्ट गर्दा स्वास्थ्यको लागि अत्यन्तै हानिकारक र विषाक्त पाइएको पनि बताउनु भएको छ। दोषीमाथि कानुनी कारबाही अगाडि बढाइने उहाँको भनाइ छ। यस कारखाना लगायत मुख्य मुख्य डिलर र सप्लायर्सलाई पनि नियन्त्रणमा लिएको उहाँले जानकारी दिनुभयो। प्रहरीले कारखानामा 30,000 लिटर सेनिटाइजर हुन सक्ने बताएको छ। अवस्था यिनी विविध खबर प्रसङ्गसँगै शुभेच्छा एफएम 96.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shubhechhafm.com.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 7 बजेको शुभेच्छा समाचार सकियो। तपाईँको ठाउँमा पनि केही समाचार भए 068 410 88मा फोन र news.shubhechhafm@gmail.com email गरी पठाउन सक्नुहुन्छ। अब हाम्रो अर्को समाचार भोलि बिहान 7 बजे हुनेछ। त्योभन्दा अगाडि राति 8 बजे उज्यालो रेडियो नेटवर्कबाट प्रसारित नेपाल दर्पण सुन्न सक्नुहुन्छ। तपाईँ थप समाचारको लागि www.jillakhabar.com हेर्नुहोला। खबर युनिटका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै शुभेच्छा समाचारबाट म सुजन प्रेमी बिदा हुन्छु। तपाईँ शुभेच्छा एफएम 96.6 मेगाहर्ज सुन्दै रहनुहोला। कोरोना भाइरसको सङ्क्रमणबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। यसको सङ्क्रमणबाट बच्नको लागि सुरक्षित रूपमा घरमै बसौँ, स्वास्थ्य सुरक्षाका मापदण्डहरू अवलम्बन गरौँ। हवस् त, नमस्ते, शुभ सन्ध्या।
तपाई अहिले सुन्दै हुनुहुन्छ शुभेच्छा एफएम 96.6 मेगाहर्ज।